ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल पौष 6 गते शनिबार, तदनुसार 21/12/2024। प्यारे बाबा आज पढाइको महत्त्व बताउँदै हुनुहुन्छ। दुनियाँमा पनि भनिन्छ knowledge is source of income. पढाइ नै के हो? कमाईको आधार हो। जति पढाइ हामी उच्च पढ्दै जान्छौँ त्यति त्यति उच्च पद पाउँछौँ, त्यति नै उच्च कमाई पनि हुन्छ। त्यस्तै बाबाले भन्नुभयो यो त त्यो त मनुष्यले पढाउने पढाइ फेरि पनि प्राप्ति छ। त्यसै कारणले यो पढाइ त ईश्वरीय पढाइ हो। त्यसैले यो पढाइबाट पनि हाम्रो कति कमाई हुन्छ हामीलाई थाहा छ, पुरा पुरा 21 जन्मको कमाई। त्यसैले विशेष बाबाले आज यो पढाइको महत्त्व बताइराख्नु भएछ, किनकि यो पढाइबाट नै अनेक जन्मको कमाई हुन्छ। अविनाशी पढाइ, पढाउनेवाला अविनाशी बाबा, पढ्नेवाला अविनाशी हामी आत्मा। त्यसैले प्राप्ति पनि के छ त? अविनाशी छ। त्यसैले यो अविनाशी कमाई स्वयं पनि गर र अरूलाई पनि गर्नु विशेष बाबाको आजको यो डाइरेक्सन छ। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, सच्चा कमाई गर्ने पुरुषार्थ पहिला स्वयंले गर, फेरि आफ्ना मित्र सम्बन्धीहरूलाई पनि गराऊ। Charity begins at home. बाबा भन्नुहुन्छ सच्चा कमाई, हैन, यो सच्चा कमाई स्वयंले पनि गर्नु छ र यसमा बाबा भन्छ पुरुषार्थ गर र अनेक आत्मालाई पनि, आफ्नो मित्र सम्बन्धी जति पनि आत्माहरू छ सबैलाई यो कमाई, सच्चा सच्चा कमाई गर्न सिकाऊ। किनकि सुरुवात त कसबाट गर्नु पर्यो? आफैबाट गर्नु पर्यो। प्रश्न छ, सुख अथवा चैन प्राप्त गर्ने विधि के हो? बाबा सोध्दै हुनुहुन्छ, सुख र शान्ति प्राप्त गर्ने विधि के हो? उत्तरमा हामी सबैलाई थाहा छ, पवित्रता। जहाँ पवित्रता छ त्यहाँ सुख चैन हुन्छ। बाबाले पवित्र दुनियाँ सत्ययुगको स्थापना गर्नुहुन्छ, त्यहाँ विकार हुँदैन। जुन देवताहरूका पुजारी छन् उनीहरूले कहिले यस्तो प्रश्न गर्न सक्दैनन्, विकारै नभए दुनियाँ कसरी चल्छ? अब तिमीहरू चैनको दुनियाँमा जानु छ, त्यसैले यस पतित दुनियाँलाई भुल्नु छ, शान्तिधाम र सुखधामलाई याद गर्नु छ। सुख र शान्तिको प्राप्त गर्ने विधि के हो? पवित्रता। त्यसैले दुनियाँमा भनिन्छ नि, पवित्रता नै सुख र शान्तिको जननी हो, आमा हो। जहाँ आमा छ बच्चा त सँगसँगै आउँछ। जहाँ पवित्रता छ त्यहाँ सुख चैन हुन्छ। बाबाले पवित्र दुनियाँ सत्ययुगको स्थापना गर्नुहुन्छ। त्यसैले आज संसारमा के छ, सबै आत्माहरूले भगवानसँग हे भगवान शान्ति दिनुहोस्, सुख दिनुहोस्, यो सुख शान्तिको नै चाहना सबैले राख्छन्। त त्यसको आधार मेन पवित्रता हो। तर दुनियाँमा यो कुरा थाहा नै छैन कि पवित्रताबाट नै सुख शान्ति आउँछ, कुनै मागेर आउँदैन, कसैले दिएर दिन सक्ने होइन। त्यसैले बाबाले सत्यको स्थापना गर्नुहुन्छ, त्यहाँ कुनै विकारै हुँदैन। जुन देवताहरूका पुजारी छन् उनीहरूले यो प्रश्न गर्न सक्दैनन्, विकारै नभए दुनियाँ कसरी चल्छ? प्रश्न त गर्छन्, यदि यो कुरा बताइदियौँ भने प्रश्न गर्ने कुरै आउँदैन, किनकि देवताको दुनियाँ हो, दैवी गुणवाला सम्पूर्ण निर्विकारी आत्माहरूको संसार हो। अब तिमीहरू चैनको दुनियाँमा जानु छ, अब हामीलाई शान्तिको दुनियाँमा जानु छ। त्यसैले यो पतित दुनियाँलाई के गर्नु छ? जहाँ दुःख छ, अशान्ति छ, यसलाई के गर्ने? भले रहन्छौँ यहीँ केही समयको लागि, तर यहाँ रहँदा रहँदै पनि बुद्धिबाट भुल्नु छ र याद कसलाई गर्ने? सुखधाम र शान्तिधामलाई याद गर्नु छ, किनकि जहाँ जानु छ त्यो स्थानलाई याद गर्नु पर्यो। ओम शान्ति। ओम शान्तिको अर्थ त बच्चाहरूलाई सम्झाइएको छ। शिव बाबाले पनि ओम शान्ति भन्न सक्नुहुन्छ भने शालिग्राम बच्चाहरूले पनि भन्न सक्छन्। आत्माले भन्छ ओम शान्ति।
सन अफ साइलेन्स फादर, हैन, शान्तिको सागरको हामी बच्चा हुने। शान्तिको लागि जङ्गल आदिमा गएर कुनै उपाय गरिँदैन। आत्मा त छ नै साइलेन्स, फेरि के उपाय गर्ने? यो कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। उहाँ बाबालाई नै भनिन्छ, त्यहाँ लैजानुहोस् जहाँ सुख चैन मिल्छ। चैन अथवा सुख सबै मनुष्यले चाहन्छन्, तर सुख र शान्ति भन्दा पहिला हुनुपर्छ पवित्रता। अपवित्रतालाई पतित भनिन्छ। पतित दुनियाँवालाले पुकारिरहन्छन्, आएर हामीलाई पावन दुनियाँमा लैजानुहोस्। उहाँ हुनुहुन्छ नै पतित दुनियाँबाट छुटाएर पावन दुनियाँमा लैजानेवाला। सतयुगमा हुन्छ पवित्रता, कलियुगमा छ अपवित्रता। त्यो निर्विकारी दुनियाँ हो, यो हो विकारी दुनियाँ। यो त बच्चाहरूले जानेका छौ। दुनियाँको जनसङ्ख्या बढ्दै जान्छ। सतयुग निर्विकारी दुनियाँ हो, त्यसैले त्यहाँ अवश्य थोरै मनुष्य हुन्छन्। ती थोरै को हुन्छन्? सतयुगमा देवी देवताहरूको नै राज्य हुन्छ। त्यसलाई नै चैनको दुनियाँ अथवा सुखधाम भनिन्छ। यो हो दुःखधाम। दुःखधामलाई परिवर्तन गरेर सुखधाम बनाउने केवल एक परमपिता परमात्मा हुनुहुन्छ। सुखको वर्षा अवश्य बाबाले नै दिनुहुन्छ। अब उहाँ बाबा हुनुहुन्छ दुःखधामलाई बिर्स। बाबा अब भन्नुहुन्छ हामीलाई, के भन्नुहुन्छ? दुःखधामलाई बिर्स, शान्ति र सुखधामलाई याद गर। जुन कुरा स्मृति भयो, स्थिति हाम्रो त्यही बन्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ, भले शरीर यहाँ छ, यो संसारमा छ, तर यसलाई याद नगर, मन नलगाऊ, बुद्धि नलगाऊ, हैन? त्यसैले बाबा के भन्नुहुन्छ, शान्तिधाम र सुखधाम याद गर। यसलाई नै के भनियो? मनमना भव भनिन्छ। बाबा आएर बच्चाहरूलाई सुखधामको साक्षात्कार गराउनुहुन्छ, दुःखधामको विनाश गराएर शान्तिधाममा लैजानुहुन्छ। यस चक्रलाई बुझ्नु छ। 84 जन्म लिनुपर्छ। यो पहिला सुख, जो पहिला सुखधाममा आउँछन् उनीहरूको हुन्छ 84 जन्म। केवल यति कुरा याद गर्नाले पनि बच्चाहरू सुखधामको मालिक बन्न सक्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, शान्तिधामलाई याद गर अनि फेरि वर्षालाई अर्थात् सुखधामलाई याद गर। पहिला सुरुमा तिमी शान्तिधाममा जान्छौ, त्यसैले आफूलाई शान्तिधाम ब्रह्माण्डको मालिक सम्झ। यहीँ बसेर के भन्नुभयो बाबाले? आफूलाई ब्रह्माण्डको मालिक सम्झ। कति ठुलो बाबाले सम्मान दिनुभयो। हिँड्दा डुल्दा आफूलाई उहाँको निवासी सम्झ्यौ भने यो दुनियाँ भुल्दै जान्छौ, हैन? किन याद गर्नु पर्यो हामीले शान्तिधामलाई, सुखधामलाई, हैन? ब्रह्माण्डको मालिक सम्झ भनेर बाबाले भन्नुभयो। किन कि जब त्यो चिन्तन मनमा बुद्धिमा चलिरहेको छ भने यो दुनियाँमा रहेर पनि यो दुनियाँको प्रभावबाट मुक्त हुन्छौँ, यो दुनियाँको आकर्षणबाट मुक्त हुन्छौँ र यो दुनियाँबाट मन हट्छ। सतयुग हो सुखधाम, तर सबै त सतयुगमा आउन सक्दैनन्। यी कुरा उनैले बुझ्छन् जो देवताहरूका पुजारी छन्। यो हो सच्चा कमाई, जुन सच्चा बाबाले सिकाउनुहुन्छ। बाँकी सबै हुन् झुटा कमाई। अविनाशी ज्ञान रत्नहरूको कमाईलाई नै सच्चा कमाई भनिन्छ। बाँकी विनाशी धन दौलत त्यो हो झुटो कमाई। किनकि ज्ञानको कमाई नै के हो? सच्चा कमाई। किनकि ज्ञान आउने बित्तिकै, हामीबाट समझ आउने बित्तिकै श्रेष्ठ कर्म हुन्छ। जस्तो कर्म त्यस्तै भाग्य, धेरै ठुलो भाग्य बन्छ। त्यसैले बाबा भन्नुभयो यो ज्ञान रत्न नै के हो त? सच्चा कमाई। द्वापरदेखि लिएर त्यो झुटो कमाई गर्दै आएका छन्। यस अविनाशी सच्चा कमाईको प्रारब्ध सतयुगदेखि सुरु भएर त्रेतामा पुरा हुन्छ, अर्थात् आधा कल्प भोग्छौ। पछि झुटो कमाई सुरु हुन्छ, जसबाट अल्पकाल क्षणभङ्गुर सुख मिल्छ। सच्चा कमाई, सच्चा ज्ञान रत्नको बाट जुन कमाई हुन्छ त्यसले 21 जन्म हामीले सुख पाउँछौँ। तर झुटो कमाईबाट, विनाशीबाट क्षणिकको लागि। यो अविनाशी ज्ञान रत्न ज्ञान सागरले नै दिनुहुन्छ। सच्चा कमाई सच्चा बाबाले गराउनुहुन्छ। भारत वर्ष सचखण्ड थियो, भारत वर्ष नै अहिले झुट खण्ड बनेको छ। अरू खण्डहरूलाई सचखण्ड झुट खण्ड भनिँदैन। सचखण्ड बनाउने सत्य बादशाह उहाँ हुनुहुन्छ, सच्चा हुनुहुन्छ एक गड फादर, एक बाबा नै सत्य, बाँकी हुन् झुट, झुटा फादर। सत्ययुगमा पनि सच्चा फादर मिल्छन्, किनकि त्यहाँ झुटो पाप हुँदैन। यो हो नै पाप आत्माहरूको दुनियाँ, त्यो हो पुण्य आत्माहरूको दुनियाँ। त्यसैले अब यस्तो सच्चा कमाईको लागि कति पुरुषार्थ गर्नु पर्ला। जसले कल्प पहिला कमाई गरेका थिए उनीहरूले नै गर्नेछन्। पहिला आफूले सच्चा कमाई गरेर फेरि घर र माइती दुवैलाई यो सच्चा कमाई गराउनु छ। च्यारिटी बिगिन्स एट होम। त्यसैले सुरुवात आफै गर्नु छ, र गरेर मात्रै बस्ने होइन, गराउनु पनि छ। सर्वव्यापीको ज्ञान हुनेले भक्ति गर्न सक्दैनन्। सबै भगवानका रूप हुन् भने फेरि भक्ति कसको गर्छन्? भट्किरहेको हुन्छ मन त, भक्ति त हुँदैन। त्यसैले यस दलदलबाट निकाल्न मेहनत गर्नुपर्छ, किनकि सारा संसार यही दलदलमा छ, फसेको छ। त्यसैले बाबा भन्नुहुन्छ निकाल्नुपर्छ, मेहनत त छ। सन्यासीहरूले च्यारिटी बिगिन्स एट होम कहाँ गर्छन् र? पहिला त उनीहरूले घरबारको समाचार सुनाउँदै सुनाउँदैनन्। भन, किन सुनाउनुहुन्न? जानकारी त हुनु पर्यो नि। भन्दैमा के हुन्छ? फलानो घरमा थियौँ, फेरि सन्यास धारण गर्यौँ। तिमीसँग सोधेमा तिमीले तुरन्त भन्न सक्छौ। अहिले हामीले के गर्छौँ, कसैले सोध्नु भएमा हो मेरो लौकिक घर यो ठाउँमा हो, टाढा छ, नजिक छ, कस्तो परिवार छ, सबै हामीले कुरा गर्छौँ। सन्यासीहरूका शिष्य त धेरै हुन्छन्, उनीहरूले फेरि यदि बसेर भगवान एक हुनुहुन्छ भनिदिए भने त सबैले उनीहरूसँग सोध्छन्, तिमीलाई कसले यो ज्ञान सुनायो? विकीले सुनाएका हुन् भन्यो भने उनीहरूको सारा धन्दा नै खलास हुन्छ। यसरी कसले आफ्नो इज्जत गुमाउँछ र? फेरि कसैले खाना पनि दिने छैनन्। त्यसैले सन्यासीहरूको लागि त धेरै मुस्किल हुन्छ। पहिला आफ्ना मित्र सम्बन्धी आदिलाई ज्ञान दिएर सच्चा कमाई गराउनु पर्छ, जसबाट उनीहरूले 21 जन्म सुख पाउँछन्। कुरा धेरै सहज छ, तर ड्रामामा यति शास्त्र मन्दिर आदि बन्ने कुरा पनि निश्चित छ। पतित दुनियाँमा बस्नेहरूले भन्छन् अब पावन दुनियाँमा लैजानुहोस्। सतयुग भएको 5000 वर्ष भयो। उनीहरूले त कलियुगको अवधि नै लाखौँ वर्ष भनिदिएका छन् भने फेरि मनुष्यले कसरी बुझ्छन् सुखधाम कहाँ छ, कहिले हुन्छ? उनीहरूले त भन्छन् महाप्रलय हुन्छ अनि फेरि सतयुग हुन्छ। सबैभन्दा पहिला श्रीकृष्ण औँला चुस्दै सागरमा पिपलको पातमा आउँछन्। हैन, पिपलको पातमा अर्थात् सागर, यो संसार एउटा सागर हो, तर त्यति बेला सानो हुन्छ भूभाग, सागरै सागर, पानी नै पानी हुन्छ, त्यसको बीचमा थोरै भूभाग अर्थात् कि सागरमा पिपलको पत्तामा। अब कहाँको कुरा कहाँ लगेका छन्। अहिले बाबा भन्नुहुन्छ ब्रह्माद्वारा मैले सबै वेद शास्त्रहरूको सार सार सुनाउँछु। त्यसैले विष्णुको नाभि कमलबाट ब्रह्माको उत्पत्ति देखाउँछन् र फेरि हातमा शास्त्र दिएका छन्। ब्रह्मा त अवश्य यहाँ हुनुपर्छ, सूक्ष्म वतनमा त शास्त्र हुँदैन नि। ब्रह्मा यहाँ हुनुपर्छ, विष्णु लक्ष्मी नारायणको रूप पनि त यहाँ हुन्छन्, मन सृष्टिमै हुन्छ। ब्रह्मा सो विष्णु बन्छन्, फेरि विष्णु सो ब्रह्मा बन्छन्। तर ब्रह्माबाट विष्णु निस्कन्छन् वा विष्णुबाट ब्रह्मा निस्कन्छन्, यी सबै बुझ्ने कुरा हुन्, तर यी कुरालाई बुझ्छ उसैले जसले राम्रोसँग पढ्छ। बाबा भन्नुहुन्छ तिम्रो शरीर रहेसम्म बुझिरहन्छौ, तिमी बिल्कुल 100% बेसमझ कंगाल बनेका छौ। तिमी नै समझदार देवी देवता थियौ। के याद दिलाउनु भयो बाबाले? हामी नै समझदार देवी देवता थियौँ। अब फेरि तिमी देवी देवता बनिरहेका छौ, समझदार बनिरहेका छौ, किनकि श्रेष्ठ ते श्रेष्ठ सत्य ज्ञान बाबा दिनुभएको छ। मनुष्यले त बनाउन सक्दैनन्। तिमी नै देवता थियो, फेरि 84 जन्म लिँदा लिँदा एकदम कलाहीन भएका छौ। तिमी सुखधाममा धेरै चैनमा थियौ, हैन, शान्ति थियो। अहिले के छ? बेचैन छौ, अशान्ति छ। तिमीले 84 जन्मको हिसाब बताउन सक्छौ। इस्लामी, बौद्धि, सिख, इसाई, मठ, पन्थ सबैले कति जन्म लिन्छन्? यो हिसाब निकाल्न त सजिलो छ। बसेर हिसाब निकाल्यो भने हामी सक्छौँ। स्वर्गको मालिक त तिमी नै बन्छौ, कलमी लाग्छ नि। यो हो ज्ञान। बुझ्नेले बुझ्यो, स्वयंले बुझ्यो भने फेरि सबैभन्दा पहिला आफ्ना मातापिता, बहिनी भाइहरूलाई ज्ञान दिनुपर्छ, हैन? बाबा भन्दै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ नि, परिवारमा एउटा आत्माले मात्रै पनि बाबाको परिचय पायो भने सारा परिवारको उद्धार हुन्छ, कल्याण हुन्छ। त्यसैले आफैबाट सुरु गर्नुपर्छ। आफै धारणा त गर्छौँ, त्यसपछि परिवारलाई सुनाउनु छ, त्यसपछि फेरि मित्र सम्बन्धी, यसरी सबै आत्माहरूको कल्याण गर्नु छ, हैन? त्यसैले बाबा के भन्दै हुनुहुन्छ, स्वयंले बुझ्यौ भने फेरि सबैभन्दा पहिला आफ्ना मातापिता, बहिनी भाइहरूलाई ज्ञान दिनुपर्छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान रहनु छ। फेरि च्यारिटी बिगिन्स एट होम। त्यसपछि घर र माइती दुवैतिरकालाई ज्ञान सुनाउनु पर्छ। व्यवसायमा पनि पहिला आफ्ना भाइहरूलाई नै साझेदार बनाउँछन्। यहाँ पनि त्यस्तै हो, हैन? त्यो व्यापारमा त नि आफ्नै परिवारलाई के गर्छ, सदस्य स्टाफको रूपमा पनि राख्छन्, किनकि कमाई भए तापनि स्टाफलाई दिनु परे तापनि आफ्नै परिवारले त्यो पाउँछ। त्यस्तै बाबा भन्नुहुन्छ यो पनि त कमाई हो नि, हैन? त्यसैले के गर्ने, यहाँ पनि त्यस्तै हो। गायन पनि छ, कन्या तिनी हुन् जसले घर र माइतीको उद्धार गर्छिन्। अपवित्रले उद्धार गर्न सक्दैनन्। ती कुन चाहिँ कन्या हुन्? यी ब्रह्माका कन्या ब्रह्मा कुमारी छन् नि। यहाँ अधर कन्या कुमारी कन्याको मन्दिर पनि बनेको छ नि। यहाँ तिम्रो यादगार बनेको छ। म फेरि आएको छु विश्वलाई स्वर्ग बनाउन। यो देलवाडा मन्दिर एकदम एकुरेट छ। माथि स्वर्ग देखाइएको छ। स्वर्ग थियो त यहाँ नै, राज्यको तपस्या पनि यहाँ नै हुन्छ। जसको मन्दिर हो उनले यो जान्नु त पर्यो नि। हेर, भित्र जगत पिता जगदम्बा आदिदेव आदिदेवी बसेका छन्। अच्छा, आदिदेव कसका बच्चा हुन्? शिव बाबाका। अधर कुमारी कुमारी कन्या सबै राजयोगमा बसेका छन्। दिलवाडा मन्दिर हैन, मधुबन जानुभएको छ, देख्नु भएको छ। बाबा भन्नुहुन्छ मनमना भव, अनि तिमी वैकुण्ठको मालिक बन्छौ। मुक्ति जीवन मुक्ति धामलाई याद गर, तिम्रो यो सन्यास हो। जैनीहरूको सन्यास कति डिफिकल्ट छ, कपाल आदि निकाल्ने कति कडा चलन छ। यहाँ त छ नै सहज राजयोग। यो हो पनि प्रवृत्ति मार्गको लागि, हैन, घर गृहस्थमै बसेर गर्ने। त्यसैले घर गृहस्थमा बसेर गर्नुपर्ने भएर कुनै ड्रेस चेन्ज गर्नु छैन, साधु महात्मा जस्तो कुनै कपाल खौरिने कुरा छैन। यो ड्रामामा निश्चित छ। कुनै जैन मुनिले बसेर आफ्नो नयाँ धर्म स्थापना गरे, तर त्यसलाई पनि आदि सनातन देवी देवता धर्म त भनिँदैन नि। त्यो त अहिले प्राय लोप छ। कसैले जैन धर्म सुरु गरे चल्यो, यो पनि ड्रामामा छ। आदिदेवलाई पिता र जगत अम्बालाई माता भनिन्छ। आदिदेव ब्रह्मा हुन्, यो त सबैले जानेका छन्। आदम बीबी, एडम इभ पनि भन्छन्। यी एडम इभले अहिले तपस्या गरिरहेका छन् भनेर क्रिस्चियनहरूलाई कहाँ थाहा छ र? ती त मनुष्य सृष्टिको वंशावलीको यी एड हुन्। यो रहस्य पनि बाबा बसेर सम्झाउनुहुन्छ। शिवका वा लक्ष्मी नारायणका यति धेरै मन्दिर बनेका छन् भने उनीहरूको बायोग्राफी पनि जान्नु पर्यो नि। यो कुरा पनि ज्ञान सागर बाबा बसेर सम्झाउनुहुन्छ। परमपिता परमात्मालाई नै नलेजफुल, ज्ञानका सागर, आनन्दका सागर भनिन्छ। यो परमात्माको महिमा कुनै साधु सन्त आदिले जानेका छैनन्। उनीहरूले त भनिदिन्छन् परमात्मा के भनिदिए, परमात्मा सर्वव्यापी हुनुहुन्छ। फेरि महिमा कसको गर्ने? परमात्मालाई नजान्नाले नै फेरि आफूलाई शिवओम भन्छन्, नत्र परमात्माको महिमा कति ठुलो छ। उहाँ त मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ। मुसलमानहरूले पनि भन्छन् हामीलाई खुदाले पैदा गरे, त्यसैले हामी रचना ठहर्यौँ। रचनाले रचनालाई वर्षा दिन सक्दैन, हैन? दाजुभाइको सम्पत्तिको अधिकार त पाइँदैन। रचनालाई रचयिताबाट वर्षा मिल्छ। यस कुरालाई कसैले पनि जानेका छैनन्। उहाँ बीज रूप सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। उहाँलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। आदि मध्य अन्तको ज्ञान बीज बाहेक अरू कुनै मनुष्यमा हुन सक्दैन। त्यसैले बीज त शिव बाबा, बीज चैतन्य हुनुहुन्छ भने अवश्य ज्ञान उहाँमा नै छ। उहाँ नै आएर तिमीलाई सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। यो पनि बोर्ड लगाउनु पर्छ। यस चक्रलाई जान्नाले तिमी सतयुगको चक्रवर्ती राजा अथवा स्वर्गको राजा बन्छौ। कति सहज कुरा छ। बाबा भन्नुहुन्छ जीवन रहेसम्म मलाई याद गर्नु छ। म स्वयंले तिमीलाई यो वशीकरण मन्त्र दिन्छु। अब तिमीले याद गर्नु छ बाबालाई। यादबाट नै के के हुन्छ? विकर्म विनाश हुन्छ। यो सुदर्शन चक्र घुमाइरह्यो भने मायाको शिर काटिन्छ। मैले तिम्रो आत्मालाई पवित्र बनाएर लैजान्छु। फेरि तिमीले सतो प्रधान शरीर लिन्छौ, त्यहाँ विकार हुँदैन। सोध्छन् विकार बिना सृष्टि कसरी चल्छ? भन, तपाई सायद देवताहरूको पुजारी हुनुहुन्न, किनकि देवता मान्नेले त देवता निर्विकारी थिए, यो थाहा छ। लक्ष्मी नारायणको त सम्पूर्ण निर्विकारी भनी महिमा गाउँछन्। जगदम्बा जगतपिता निर्विकारी हुन्। राज्यको तपस्या गरेर पतितबाट पावन स्वर्गका मालिक बनेका हुन्। तपस्या गर्छन् नै पुण्य आत्मा बन्नको लागि। तपस्या के को लागि गर्छन्? पुण्य आत्मा बन्नको लागि। त्यसैले बाबाले हामीलाई पनि तपस्या गराउँदै हुनुहुन्छ, भले घर गृहस्थमा बस। तपस्या अर्थात् के हो? तपस्या भनेको एक चित्तमा हलचल नगरेर तपस्या गरेको देखाइन्छ। त तपस्या बाबा हामीलाई पनि गराउँदै हुनुहुन्छ, हामी गर्दै पनि छौँ। अर्थात् निरन्तर बुद्धिबाट एक बाबा, दूसरा न कोही, हैन? एक बाबाको याद, भले कर्म गर्छु तर त्यसमा पनि एक बाबाको श्रीमतमा, त एक बाबाको याद, एक घरको याद, श्रीमतको याद, एक बाबाले दिनुहुने वर्षाको याद, एक बाबाको म आत्मा बच्चा। वास्तवमा यो नै के हो? एकाग्रतामा टिक्नु, यो नै के हो? तपस्या हो। त यसरी बाबा हामीलाई तपस्या गराउँदै हुनुहुन्छ। हामी पुण्य आत्मा, देव आत्मा बन्छौँ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, यस पुरानो दुनियाँलाई बुद्धिबाट भुल्नको लागि हिँड्दा डुल्दा आफूलाई शान्तिधाम निवासी सम्झिनु छ। शान्तिधाम र सुखधामलाई याद गरेर सच्चा कमाई गर्नु छ र अरूलाई पनि गराउनु छ। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँमा बस्दा बस्दै यो पुरानो दुनियाँलाई त भुल्नु छ। हामी सबैको चाहना पनि त्यही हो। त त्यसको लागि बाबाले विधि बताउनु भयो कि पुरानो दुनियाँलाई भुल्नको लागि यही दुनियाँमा रहेर हिँड्दा डुल्दा खाँदा पिउँदा सुत्दा उठ्दा हरेक कर्म गर्दा पनि के याद गर्ने? शान्तिधामलाई याद गर्नु छ, सुखधामलाई याद गर्नु छ। र आफूलाई के सम्झिने? म शान्तिधामको निवासी हुँ, मेरो मूल घर त त्यही हो, म त त्यहाँको हुँ, हैन? र यसरी शान्तिधाम र सुखधामलाई याद गर्दा एक त पुरानो दुनियाँलाई भुल्छौँ र यसबाट अर्को सच्चा कमाई पनि हुन्छ। कसरी कमाई हुन्छ? पुरानो दुनियाँलाई भुल्छौँ, विकर्म हुँदैन, सत्यकी दुनियाँलाई याद गर्छौँ, सुखधामलाई याद गर्छौँ, शान्तिधामलाई याद गर्छौँ, म त्यहीँको निवासी हुँ भनेपछि फेरि हामीमा सद्गुणको धारणा हुन्छ, श्रेष्ठ कर्म हुन्छ, गर्ने बल पनि पाउँछौँ। त यसरी के हुन्छ? सच्चा कमाई हुन्छ। र यसरी यही कुरा सबैलाई बताएर बाबा भन्नुहुन्छ अरूलाई पनि यो सच्चा कमाई गर्ने विधि बताउनु, सिकाउनु, स्वयं पनि गर्नु, अरूलाई पनि गराउनु। दोस्रो छ राजयोगको तपस्या गरेर स्वयंलाई पुण्य आत्मा बनाउनु छ। मायाको शिर काट्नको लागि स्वदर्शन चक्र सदा घुमिराखोस्। बाबा भन्नुहुन्छ राजयोगको तपस्या गरेर स्वयंलाई पुण्य आत्मा बनाउनु छ। आत्मा सम्झेर बाबालाई याद गर्नु निरन्तर कर्ममा पनि। त यसबाट के हुन्छ? पुण्य आत्मा बन्छौँ। मायाको शिर काट्नको लागि आफैभित्र छ नराम्रो कुराहरू, नेगेटिभहरू, दुर्गुणहरू, अवगुणहरू, त यसको मायाको शिर काट्नको लागि के गर्ने? स्वदर्शन चक्रलाई सदा घुमाइराख्ने, हैन? स्वयंको दर्शन गर्ने, स्वदर्शन, स्वयंको दर्शन। म आत्मा परमधाममा अनादि कहाँ थिएँ, कस्तो थिएँ, आदि सृष्टिको सुरुवातमा कस्तो थिएँ, मध्यमा को भएँ, अन्तमा जे जस्तो भए तापनि फेरि हुँ त म त्यही। त्यसरी स्वयंको दर्शन गर्नाले हामीले आफूभित्र भएको विकारको त्याग गर्न सक्छौँ, हैन? जसबाट स्वदर्शन चक्र चलाउनाले के हुन्छ? विकारको अर्थात् कि दानवको शिर काटियो। त्यसैले स्वदर्शन चक्र घुमाइरहनु बाबा भन्नुहुन्छ। बाबाको वरदान छ सम्पन्नताद्वारा सदा सन्तुष्टताको अनुभव गर्ने सम्पत्तिवान भव। सम्पन्नताद्वारा सदा सन्तुष्टताको अनुभव गर्ने सम्पत्तिवान भव। सो राज्यका सम्पत्ति हुन् ज्ञान, गुण र शक्तिहरू। जो यी सर्व सम्पत्तिहरूबाट सम्पन्न स्वराज्य अधिकारी हुन्छन् उनीहरू सदा सन्तुष्ट हुन्छन्। सन्तुष्टता कतिखेर आउँछ? जब आफू सम्पन्न हुन्छौँ। त्यसैले सम्पन्नको लागि बाबाले भन्नुभयो स्वराज्यका सम्पत्ति हुन् ज्ञान, गुण र शक्तिहरू। यो सम्पत्ति हुन् स्वराज्यको। जब आत्मा स्वयंमा स्थित हुन्छ, कर्म इन्द्रियमाथि राज्य गर्छ, कर्म इन्द्रियलाई चलाउन सक्छ राजा बनेर भने ज्ञान, गुण, शक्तिहरू यसैको आधारबाट। त यो ज्ञान, गुण, शक्ति के भयो त? सम्पत्ति भयो, हैन? जो यी सर्व सम्पत्तिबाट सम्पन्न स्वराज्य अधिकारी हुनुहुन्छ उनीहरू सदा सन्तुष्ट हुन्छन्। जब ज्ञान, गुण, शक्तिबाट सम्पन्न हुन्छौँ, यसको आधारमा नै कर्म गर्छौँ, श्रेष्ठ कर्म स्वतः हुन्छ। त यसरी स्वराज्यबाट सम्पत्तिबाट सम्पन्न जो हुन्छ ऊ सन्तुष्ट हुन्छ, हैन? कमी हुँदैन भने त सन्तुष्ट भयो, सम्पन्न छ। उनीहरूसँग अप्राप्तिको नाम निशान हुँदैन, किनकि चाहिने जति सबै छ, ज्ञान पनि छ, गुण पनि छ, शक्ति पनि छ, जसको आधारबाट प्राप्ति पनि हुन्छ। हदका इच्छाहरूको अविद्या, यसलाई भन्छ सम्पत्तिवान। अनि यदि हदको इच्छा भयो भने त न त्यहाँ ज्ञान छ, न गुण छ, न शक्ति छ। त्यसैले त्यसलाई सम्पत्ति भन्न सकिँदैन।
र जो सम्पत्तिवान छ, ज्ञान गुण शक्ति छ, ऊ इच्छाबाट अविद्या हुन्छ, उसको कुनै पनि विनाशी इच्छा हुँदैन। उनीहरू सदा जब आफू सम्पन्न हुन्छ, सन्तुष्ट हुन्छ, अनि त्यस्तो आत्मा के हुन्छ? उनीहरू सदा दाता हुन्छन्, माग्नेवाला होइन। आफूसँग जे छ त्यही दिनेवाला दाता बन्छन्। उनीहरू अखण्ड सुख शान्तिमय स्वराज्यका अधिकारी हुन्छन्। कुनै पनि प्रकारको परिस्थितिले उनीहरूको अखण्ड शान्तिलाई खण्डित गर्न सक्दैन। त्यसैले जस्तो सुकै सम्पन्न छ, सन्तुष्ट छ, सबलाई दिनेवाला दाता छ, स्वराज्य अधिकारी छ भने जस्तो सुकै परिस्थितिले पनि उसको शान्तिलाई भङ्ग गर्न सक्दैन। जहाँ सर्वप्राप्ति छ, सन्तुष्ट छ, त्यहाँ शान्ति त छ नै। त्यसैले स्वराज्यको सम्पत्ति के हो? ज्ञान गुण शक्ति। यो सम्पत्तिलाई के गर्नु पर्यो? हामीले जम्मा गर्नु पर्यो, यो सम्पत्तिको कमाई गर्नु पर्यो। स्लोगन, ज्ञान नेत्रबाट तिनै काल र तिनै लोकलाई जान्नेहरू मास्टर नलेजफुल हुन्। ज्ञान नेत्रबाट तिनै काल र तिनै लोकलाई जान्नेहरू मास्टर नलेजफुल हुन्, हैन? मास्टर नलेजफुल तिनै हुन् जसले ज्ञानको, जसको तेस्रो नेत्र खुलेको छ, जसको ज्ञानको तेस्रो नेत्र खुलेको छ, उसलाई तिनै कालको ज्ञान छ, तिनै लोकको ज्ञान छ। हजुरहरू सबै को हुनुभयो? हजुरहरूको के खुलेको छ? ज्ञानको तेस्रो नेत्र खुलेको छ, जसले गर्दा सम्पूर्ण ज्ञान छ, तिनै लोकको ज्ञान छ, तिनै कालको ज्ञान छ, तिनै लोकको एकै सेकेन्डमा हामी सैर गरेर घुमेर आउन सक्छौँ। त्यसैले बाबाले आज समान टाइटल के दिनुभयो? मास्टर नलेजफुल। यो थियो विशेष बाबाको आजको महावाणी। र सारा समय हामी ज्ञानको मनन चिन्तनमै हुनुहुन्छ। फेरि पनि विशेष बाबाले दिनुभएको जुन स्वमानहरू छ, मास्टर नलेजफुल, हैन, यो आफ्नो स्वमानमा स्थित भएर के गर्छौँ? सारा दिन स्वदर्शन चक्रलाई घुमाउँछौँ र सारा समय स्वदर्शन चक्रलाई घुमाएर फेरि अथाह ज्ञान गुण शक्तिको पनि कमाई गर्छौँ र यसरी भरपूर भएर फेरि दिनेवाला दाता पनि बन्नु छ। र सारा दिन यसरी दिनेवाला दाता बनिरहनुहोला भनी विशेष शुभ भावना राख्दै अच्छा, ओम शान्ति, ओम शान्ति।